दर्शकवृन्द जय मसीह। अनि हामी आज फेरि पनि प्रभु कसरी पाउनुभयो, येशू ख्रीष्ट कसरी चिन्नुभयो विषयमा उहाँसँग गवाईको विषयमा गवाई दिनुहुन्छ। दाजु जय मसीह, सन्चै हुनुहुन्छ?
जय मसीह। सन्चै छु।
अनि तपाईँलाई को हजुरको नाम भनिदिनु त।
मेरो दिपक रोका नाम चाहिँ।
दिपक रोका।
हजुर, घर रामेछाप।
अनि घर कहाँ पर्यो? अनि तपाईँ प्रभु कसरी पाउनुभयो?
प्रभु हाम्रो मम्मीहरू चाहिँ जहिले बिमार भइराख्ने, मेरो मम्मी बहिनी बिमार भइराख्ने। अनि मम्मी पहिला मम्मीहरूले लिनुभयो, विश्वास गर्नुभयो, अनि हामी सबै गयौँ त्यहाँबाट चाहिँ। अनि मम्मी पनि आस्ते आस्ते राम्रो हुँदै गयो मम्मीको बिमार।
भनेपछि परमेश्वर पाइसकेपछि मम्मी विश्व भएको हो।
हो,
अनि मम्मी खास बिमारी मम्मीको के हो?
जहिले बिमार भइराख्ने, अब गाउँमा खोइ शैतानले सताइराख्ने क्या। अब झाँक्रीहरूलाई हेराउँदाखेरि कहिले भोटेको विषाद भन्ने, कहिले यो सुनारको विषाद भन्ने, त्यसो भन्ने गर्थ्यो कि। सबै त्यही जहिले त्यही मात्रै बिमार लागिराख्ने, त्यस्तै शैतानले भेटिराख्ने। अनि विश्वास गर्न थालेपछि त्यहाँबाट त हट्दै गयो कि, गयो अलिक सन्चो हुँदै गयो। त्यो पछि फेरि यहाँ आएपछि नि अहिले हाम्रो मम्मीको प्रेसरले हानेर नसा चुट्टेको छ कि,
हजुर
यो टाउको नसा।
हजुर
डक्टरले भनेको थियो अरे 6 महिना तपाईँको बिमारी 6 महिनाभन्दा उता बाँच्दैन भनेर डक्टरले सल्लाह दिएको थियो।
हजुर।
अहिले 8 वर्ष 9 वर्ष भइसक्यो, मेरो मम्मी तब्ला हुनुहुन्छ।
ए।
परमेश्वर।